असार 14 गते प्रदेश नम्बर 1, 2, 5 र 7 मा स्थानीय तह निर्वाचन हुँदैछ। पहिलो चरणमा तीनवटा प्रदेशमा निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोग यसपटक बदरमतको संख्या कम गर्ने गरी मतदाता शिक्षालाई थप प्रभावकारी बनाउन लागि परेको छ। मतदान प्रक्रियाबारे सिकाउन अहिले मतदाता शिक्षा कार्यकर्तादेखि आयोगमै रहेको कल सेन्टर सम्मको उपयोग गरिएको छ।
दोस्रो चरणमा निर्वाचन हुने 43 जिल्लामा 90,97,557 मतदाता छन्। बढीभन्दा बढी मतदातालाई चुनावमा सहभागी गराउन र सही तरिकाले मतदान गर्न सिकाउने उद्देश्यका साथ निर्वाचन आयोगले 11,000 भन्दा बढी निर्वाचन शिक्षा कार्यकर्ता परिचालन गरेको छ। यस्तै 16 स्थानीय भाषामा समेत मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ।
स्थानीय भाषा र भाषाका माध्यमबाट मतदाता शिक्षा सम्बन्धी सूचना, सन्देश, जानकारी, विज्ञापनहरू दिइरहेका छौँ। त्यसमा खास गरी मधेसी समुदायले अधिकांश बोल्ने भाषाहरू र यसभन्दा अन्य समुदायले बोल्ने भाषाहरू राई, बान्तावा, लिम्बू, डोटेली लगायतका भाषामा एफएम रेडियोहरूबाट सन्देश सूचनाहरू प्रसारण गर्ने, टेलिभिजनहरूबाट पनि स्थानीय तहमा ती सूचना, सन्देश, विज्ञापन, जानकारीहरू प्रसारण गर्ने।
आयोगले दोस्रो चरणमा घर घरै पुगेर मतदातालाई सिकाउने योजना बनाएको छ। पहिलो चरणमा नमुना मतपत्र मात्रै देखाएको आयोगले यसपटक परिचयपत्र वितरणको समयमा मतदान केन्द्रमा सक्कली मतपत्रबाट पनि मतदाता शिक्षा दिने जनाएको छ।
मतदानको दिन मात्रै सकली मतपत्र देखिएको हुनाले केही दुविधा भयो भन्ने लागेकोले यसपटक मतदाता परिचय पत्र वितरण गर्दा हामीले सकली मतपत्र अवलोकन गर्ने व्यवस्थाको लागि टाँसेर राख्ने, तर उहाँहरूलाई सही तरिकाले मतदान गर्न सिकाउनको लागि भने हामी फेरि नमुना मतपत्र नै प्रयोग गर्छौँ।
मतदाताका गुनासा सुन्न स्थापना गरिएको कल सेन्टरबाट समेत मतदाता शिक्षाको काम भइरहेको छ।
1 देखि 5 नम्बर छ चाहिँ क्रस छड्के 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 हुँदै चाहिँ आउन सक्नुहुन्छ, तर त्यसैको ठाडो कलमको मुनि आउनु भने त्यो बदर हुन्छ है।
कल सेन्टरमा निर्वाचन आचार संहिता र दलहरूका गतिविधिका साथै मतदान गर्ने तरिका सम्बन्धी जिज्ञासा आउने गरेका छन्।
5 नम्बरसम्म कन्फ्युज छैन उहाँहरूलाई, 6 नम्बरमै गएपछि चाहिँ कन्फ्युज। 6 र 7बाट सिलेक्ट हुने भनेको त दुईजना हो होइन, तर 6 नम्बरबाटै दुईजना सिलेक्ट हुन नि सक्नुहुन्छ नि त। तर उहाँहरूलाई चाहिँ त्यो चाहिँ ज्ञान छैन कि 6बाट र 7बाट गरेर एउटा 6बाट जानुहुन्छ, एउटा 7बाट जानुहुन्छ भन्ने बुझ्नु भएको छ होइन। त्यसको चाहिँ अलिक धेरै समस्याहरू छ कि।
एकजना मतदाता शिक्षा कार्यकर्ताले 700 देखि 1000 जनासम्म मतदातालाई शिक्षा दिने बताएको आयोगले त्यसका लागि मात्र 78 करोड रुपियाँ खर्च गर्दैछ।